नमस्ते साथी हो, लु आयो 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 के आयो भन्दाखेरिमा अब साथीहरूले अब नागोयातिर नि कतै रेस्टुरेन्ट छ भने पनि भनिदिनु होला न दाजु भनेर भन्नुभएको थियो। र हिजो एउटा भिडियो हालेको थिएँ, त्यसमा अब नागोयामा पनि एउटा रेस्टुरेन्ट बिक्रीमा अपरचट परेको हुनाले अब उहाँहरू अब दुवैजना 5-6 महिनाको लागि नेपाल जानुपर्ने भएकोले रेस्टुरेन्ट बिक्रीमा छ। भाडा 19 मान 2000, सिट 36-37 सिटको रेस्टुरेन्ट छ। अब कहाँ भन्दाखेरिमा नागोया एकीबाट हिगासियामा लाइन को लास्ट स्टेसनमा पर्छ। स्टेसनबाट हिँडेर 13 सेकेन्डमा हिँडेर पुगिने ठाउँ छ। र उहाँहरू 5-6 महिनाको लागि नेपाल जानुपर्ने भएकोले बेच्न खोज्नु भएको छ र हिजो भिडियो देखेर सम्पर्क गर्नुभएको थियो, ल हालिदिनु होला र दाजु भनेर मैले यो हालिदिएको हो। र आपसी समझदारीमा लिनु होला तपाईँहरूले, यसमा मेरो कुनै रोल पनि छैन, एउटा सेवाको भावले मात्रै हो। तपाईँहरूले खोज्नु भएको छ, उहाँले बेच्न लाउनु भएको छ भनेर एउटा माध्यम बनेको मात्रै हो। र सम्पर्क कसरी गर्ने भन्दाखेरिमा मैले यो भिडियो पनि युट्युबमा पनि राख्छु। युट्युबको डिस्क्रिप्सनमा, त्यो इङ्ग्लिसमा के भन्छन् क्या, म खासै पढे लेखेको होइन, त्यो भएको हुनाले त्यसमा अब आफै बुझेर त्यसमा म नम्बर राखिदिन्छु। तपाईँहरूले त्यहाँ गएर त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र प्लस मलाई म्यासेज गरिदिनु भयो फेसबुकमा भने पनि म तपाईँहरूलाई नम्बर उपलब्ध गराइदिन्छु। र रेस्टुरेन्ट बिक्री भइसकेपछि त्यो नम्बर डिलिट गरिनेछ, फोन नम्बर है। यो जानकारी गराउँछु। नागोयामा हुनुहुन्छ या जहाँ कहीँ नि हुनुहुन्छ, रेस्टुरेन्ट खोज्नु भएको छ, नागोयामा पाइए नि हुन्छ है भन्नुभएको थियो अस्ति नै, मैले यो भिडियो राखेको हो। तपाईँहरूलाई काम लाग्न सक्छ, लिनेलाई पनि दिनेलाई पनि आपसी समझदारीमा काम गर्नुहोला। हस् त, नमस्ते, thank you सबैलाई, thank you. र जापानको कुनै पनि ठाउँमा तपाईँहरूलाई तुलसी चाहिएको छ भने यो तुलसी पठाउने व्यवस्था पनि हुँदैछ। ल हेर्नुहोस् है, यो अब यसको लागि भने मलाई सम्पर्क गर्नुपर्ने छ। अब मैले त्यही युट्युबमै राखिदिउँला है, उहाँ गएर तपाईँले सब्सक्राइब गरेर नम्बर लिएर सम्पर्क गर्न पनि सक्नुहुनेछ। फेसबुकको पनि राख्नेछु मैले है। हस् त, नमस्ते।